Hello everyone, welcome back again. आज अब यो अघि शनिबारको मर्निङको भ्लग आएको थियो, यो चाहिँ डे हो होइन। अनि शनिबार मर्निङको चारो खोजेको अपार सफलता पछाडि फेरि म चाहिँ दाउरा खोज्नु पनि गइरहेको छु। आज यस्तो धेरै काम भइरहेछ गाइज।
ओइ अनि खोइ काट्ने चाहिँ
छ त्यहाँ
ए जम्मै
अब के भन्छ, चारो मैले खोज्नु सकेँ भनेर हो मलाई दाउरा खोज्नु पनि लगेको हो।
यहाँनिर त्यो के भन्छ त्यसलाई,
के
अनि के पो
के हो?
अग्नि परीक्षा हुँदैछ।
ए अग्नि परीक्षा।
अग्नि परीक्षा जस्तै त्यो हुन्छ नि, केहीको लागि परीक्षा हुँदैछ।
ए अँ अँ
मादेनमा टिक्न कतिको सक्नु,
मादेनमा टिक्नु सक्छ कि सक्दैन भनेर मलाई चाहिँ पुरै चारो खोजेको परीक्षामा पास भए पछाडि चाहिँ मलाई गाइजहरूले ल नलड्नु है, गाइजहरूले चाहिँ दाउरा खोज्नु पनि लगिराख्नु भएको छ।
मलाई त निन्द्रा पो लाग्यो हौ। अब खुट्टा खुल्टा के गर्नु, यसले कस्तो मलाई जिस्केर आएको।
एकदम रमाइलो भइरहेछ।
निलु यहीँनिर पछ्याएर आएको छ।
निलु त्यहाँ डन हिँडिरहनु भएको छ। हेलो निलु,
म त बडीगार्डसँग मात्र हुन्छु। हेलो, मेरो बडीगार्ड
के निलु चाहिँ बडीगार्डसँग मात्रै हिँड्नुहुन्छ अरे। ऊ सानो मान्छे त, ए सानो मान्छे रे, सानो बेबी त पछ्याएको पछ्याइ छ, अब हराउँछ होला हौ हामीसँग हिँड्दा त। हामी चाहिँ अघिकै बिहानकै बाटो गइरहेछौँ ल गाइज।
आउँछ।
त्यतै त्यतै दाउरा हामीले बिहान खासमा दाउरा खोज्न जाने सोच थिएन, त्यहाँ चारो खोज्नु जाँदा दाउरा धेरै देखेर अनि हामी त्यहीँनिर गएको रे। हामी जाँदैछौँ अब दाउराको भारी कसले छिटो पुऱ्याउँछ, कसले धेरै काट्छ।
शनिबार पनि नुहाइ ननुहाइ आफू चाहिँ यहाँ अब गएर नुहाउने।
मैले त हिजो त नुहाएको थिएँ, अब फेरि नुहाउनुपर्छ।
यो उज्जवल र लुङ्गाले चाहिँ अघि पठाएको है मैले, 1 घन्टा जति भयो होला लगभग। तर दाउरा चाहिँ यति नै काटिरहेछ। पर जङ्गल जाने भनेको त यहाँ बाटोमा खोजेर पनि दाउरा पाइन्छ। ल अब हामी चाहिँ साथैमा लिएर गइयो फेरि। के भयो? छिटो आउनु ल। यस्तो
उज्जवलले र मैले कसले धेरै दाउरा खोज्ने ल।
ल
नलड्नु है
सबैजना आयो, आइज।
के भिडियो?
आइरहेको जस्तो छ भने होइन।
कसको फोन?
गाइज। हामी चाहिँ गइरहेछौँ।
सबैले यसरी डोको बोकेर हिँड्नु न।
कसरी डोको बोक्ने रे?
यता यता।
कसरी? यसरी?
अँ
ल यसरी डोको बोक्ने रे। हेलो गाइज, ठिक छ होइन?
हेलो,
हामी चाहिँ दाउरा खोज्नु गइरहेछौँ।
किन त्यसरी नम्र लाएको त? किन नम्रो लाउनु भन्नु?
अघि पनि यही बाटो चारो टिप्नु आएको, अनि अब अहिले चाहिँ दाउरा।
यता भिडियो बनाइदिन्छु।
उज्जवल के छ?
ठिकै छ।
दाउरा खोज्नु यिनी हो।
भिडियो बनाउँछ।
हेलो भन्नु त लुङ्गा, तपाईँ लुङ्गा हो मनिषा मिसको? लुङ्गा कि के हो? लुङ्गा लुङ्गा। हामी चाहिँ अब यस्तो यस्तो बाटो हिँडिरहेछौँ। ओए उज्जवल ल ल। अनि यस्तै छ ल गाइज। गाइज मैले चाहिँ यो दाउरा भेटेँ होइन, अब म काट्छु ल। गाइज म चाहिँ यहाँ काट्दैछु है दाउरा। यहाँ कति धेरै मोटो दाउरा छ, किन्नु आँट्यो अब। यस्तो गरेपछि किन्छ होला, यो पनि छिन्नु, अब दुईवटा हुन्छ।
काट्दैछ कि छैन?
काट्दैछ।
यहाँ तरकारी कति राम्रो झिरिरहेको
अघि भनेको जस्तै भयो होइन? दाउरा खोज्नु आउँदा चारो भेटिन्छ, चारो खोज्नु आउँदा दाउरा भेटिन्छ।
अनि यहाँ कति राम्रो झुन्डिरहेको छ त नि बोटमै।
अघि यही बाटो हिँडेको नदेखेको होला होइन? काटिँदै काटिँदैन त हौ। कति चाहिँ डह्रो भएको त हौ। ओइ झन्डै लाग्यो। गाइज मैले दाउरा यति बनाइसकेँ। उज्जवल कति भयो तिम्रो? कति भयो? ठिक ठिकै। मनिषा मिस कति भयो?
मेरो भइसक्यो निकै।
निकै भइसक्यो। भारी पुग्न आँट्यो है गाइज। मैले बोक्नु सक्थेँ त योभन्दा नि थोरो मैले बोक्ने त। धेरै काटिसकेँ मैले। हेलो, कसले काटेको दाउरा ल्याउनु भयो तपाईँले?
मैले
यो सब मैले काटेको दाउरा होला। यो यता चाहिँ मनिषा मिसको, यहाँ बोक्नु अप्ठ्यारो भएर मिसलाई ल्याइ मागेको।
ए म सार्ने
मेरो दाउरा ऊ पर पनि छ मैले काटेको।
यो मिसको दाउरा अलि मकेको मकेको जस्तो छ।
अब यति
म त राम्रो राम्रो काटेको थिएँ।
मेरो मकेको दाउरा रे कस्तो राम्रो छ। यहाँ हेर्नुहोस्, यहाँ आयो दाउराको प्रकारहरू पनि। आयो हामीले चाहिँ दाउरा निकै भेला पारिसक्यौँ। अब चाहिँ हामी भारी लगाउँछौँ। मलाई चाहिँ भारी लगाउनु आउँदैन खासै, अब मिसले लगाइदिनुहुन्छ। मिसले तपाईँ होइन, तपाईँ दामी दामी दाउरा लगाउनु आफ्नोमा, अनि उब्रेको मलाई बोक्नु सक्ने। म त थोरै बोक्छु, म बोक्नु चाहिँ डराउँछु क्या।
पराजु पनि खै ड्याङ्की ड्याङ्ग घन्टा छिटो काट्दैन त दाउरा त।
मैले
कि ठ्याङ गर्दै
खतरा हो नि म त। हो म दाउरा काटी पनि खाने भइसकेँ अब।
अब यतैतिर होला जस्तो छ केही चाहिँ। अब चाहिँ यतिको चाहिँ ठिकै छ।
अब यतै बस्ने। यतिको भए मैले मादेनमा घरघरी खान्छु।
यतिकोमा चाहिँ ठिक चाहिँ।
ल है ल, केही होला जस्तो छ अब।
म लाउँछु नि त मैले मेरो बारी
ओके, हाम्रो निलु म्याडमले चाहिँ राम राम दाउरा आफूभन्दा धेरै बोकेर आइसक्नु भएको छ। नाम्लो लामो भयो रे, त्यही भएर मिलाउनु खोज्दै हुनुहुन्छ।
बनाउन आँटेको थिइनँ।
यता मनिषा मिसको भारी, अब उज्जवलको बाँकी छ। उज्जवल भने उहाँ बाँदर जस्तो रुख चढिरहेछ। यो चाहिँ मेरो भारी बोक्नु।
तिमीले बोक्नु ल,
दाउरा त सब ओए, दाउरा त सबै यति त्यो सबै खोजेको, तर बोक्नु चाहिँ नसक्ने भएर मैले त्यति गरेँ खै।
घरमा पुऱ्याउनु त पुऱ्याइन्छ नि। यो उज्जवलले बोकोस्।
उज्जवल र म कम्पिटिसन गर्ने, कसले दाउरा धेर खोज्ने भनेर लास्टमा मैले खोजेको दाउराले उसको भारी पुग्नु पर्यो।
यसलाई यहाँ तल दाउरा खोज्न काट्न भन्छ, कहाँ कहाँ मात्र भन्छ।
लास्टमा त मैले खोजेको दाउराले भारी पुऱ्याउनै पर्यो।
धुलो ठुई कुदेर दाउरा त डह्रो काटेको छ।
दाउरा त दरा काटियो नि।
मेरो त अङ्खड्याङ बङ्खड्याङ खालको छ।
बोक्नु चाहिँ गाह्रो हुन्छ, के गर्नु।
किन काटेछ यसले?
गाइज हाम्रो चाहिँ भारी सारी लगाइसकेर अब जाने बेला भयो। यता मनिषा मिस त खतरा बोक्नु भएको छ धेरै।
छैन यहाँ सबै मकैको।
ए खुकुरी थियो नि। ल अब हामी फर्किन्छौँ। अब बोक्दाखेरि चाहिँ हिँड्नु पनि सक्छु कि सक्दिनँ मलाई थाहा छैन।
अलिक हल्का छ।
ल गाइज भारी बोकेर जाँदैछौँ हामी चाहिँ।
ए कहाँ छोड्दा
यहाँ म
छोड्दैन त भारी बोकेर पनि।
रुनु आँटेको थिएँ, अहिले म गरुङ्गो भयो भनेर
यहाँ छ त अनि नबोक्ने
सक्दिनँ होला हौ।
यहाँ ल्याएर मिलाइदिउँ, त्यसरी पनि डर लाग्छ।
एक्कासी भ्लग बनाएर गाइज भनेको त छक्कै पऱ्यो। अहिले भर्खर
अन्त गाइस पो भन्दैछ त अचम्मै।
अहिलेसम्म गरौँ भयो भन्दै थिएँ म। थोरै बोकेको तै पनि गरौँ भइरहेछ।
दाउरा जान्छ ल।
निनी दिदी भारी बोकेर आउँदै हुनुहुन्छ।
हामी आइरहेको छौँ।
नन स्टप ए स्टप गरिदिन्छ है।
ऊ त्यो जङ्गल क्या, त्यही जङ्गलबाट हामीले चाहिँ दाउरा काटेर ल्याइसकिसक्यौँ। अनि गलेर यहाँ थकाइ मारिरहेछन्। सृष्टि मिसले त्यो यो दुई भारी काट्नु भएको है।
अघि के भन्दै हुन्थ्यो?
नपत्याउने खोलाले बगाउँछ भनेको चाहिँ मैले आज आएर चाहिँ विश्वास गरेँ। बिहानदेखि आउँछु। माथि हेर्नु त चिल।
के
हावा साला।
ए मेरो यस्तो नै गरिरहेछ, त्यही भएर भन्नुभएको। यस्तो गरिरहेछ मेरो।
अब त्यहाँनिर
गाइज, अब हामी चाहिँ होइन यहाँ भारी बिसाएर टिकटक बनाएर नाचेर गलेर फ्रेस भएर सब थोक भएर अब जानु आँटेको। अब अघि चाहिँ मैले चारो निलुको घरमा लगेको, के भन्छ अब दाउरा चाहिँ मनिषाको घरमा पुऱ्याउन आँटेको।
चाहिँ सुँगुरले अब खाएपछि बलियो हुन्छ, सुँगुर मारेपछि पकाइ खाने
दाउरा चाहिँ यता त्यही मासु पोली खानुलाई चाहिँ दाउरा है। मैले जो गरिरहेको छु खासमा। ल ओके, कस्तो भयो त आजको दिन?
रमाइलो भइरहेछ आजको दिन, जङ्गल घुम्न पाएँ।
रमाइलो भएन जङ्गल घुम्न ए मजै मजा। ओके ल बाई।
तपाईँ बोक्नु अनि निलुले बोक्छ।
गाइज हामी चाहिँ होइन मनिषाको घर आइपुग्नु लाग्यो। यहाँ अब यस्तो हो बाटो, हामी रोडै रोड हिँडिरहेछौँ। थकित भारी बोक्दा त साह्रै हुँदो रहेछ हौ। बाजे हाँस्नु भएको?
होइन, डोको बोक्नु सुहाउँदो रहेछ त।
सय बाजे। ल ठिक छ, मलाई डोको बाजे मलाई हेरेर त हाँसिराख्नु हुने रहेछ हो। आयो अब अरू यहाँ बाटोमै बाजेको एक्सप्रेसन त खतरा आइसक्यो होइन।
यहाँ म चाहिँ
अब अरूको एक्सप्रेसन हेरौँ ल कस्तो आउँछ। खै कताबाट जाने?
यहाँबाट छिरौँ, म यहाँ दुलोबाट।
यताबाट?
यहाँ दुलोबाट हामी चाहिँ छिर्छौँ अब।
अब हामी यहाँबाट छिर्छौँ ल।
घोप्टा पनि खप्रा खप्रा पालो पालो गर्नुपर्छ है।
ल तपाईँ घोप्टाउनु अनि म घोप्टाउँछु। उता अझै अझै यता हो?
बिस्तारै छड्के। उता पल्लो टोइलेटदेखि परतिर हो नि त हामी।
ल हामी चाहिँ गाई आइपुग्यौँ है। सबैजना हाँस्नुहुन्छ।
म चाहिँ खना
मैले बोकेको देखेर त कत्रो हाँसिदिनु। आमा खोइ आमा नै हाँस्नुहुन्थ्यो होला। ए
एकछिनै मेरो चारो निकाल्छु ल पहिला।
ओए मेरो टाउको गरिसक्यो।
अब एकछिन एकछिन भन्नु।
खोइ कता हुनुहुन्छ नत्र त किन यति धेरै हाँस्नुभयो बुवा? साह्रै हाँस उठ्ने देखियो।
ल हो, हाम्रो लुगाले चाहिँ अघि खनाएर त्यहाँनिर होला।
भिडियो
अब सृष्टिले अब खनाउनु जान्नुहुन्छ?
यस्तो होइन,
यो
यहाँ हेर न,
अब मान्छे हेर्नु न,
अघि पनि
यहाँ हामीले आज
आमाले हेर्नु नै भएन, मैले यहाँनिर पुरै दाउरा बोकेको थिएँ।
खुकुरी त थपक्कै यतै निस्किएछ त।
अनि
ओके।
फाइनल्ली आइपुग्यो गाइज। यहाँ मैले दाउरा लिएर आएको आमा, तपाईँले हेर्नु नै भएन।
जिङरिङ जिङरिङ बोकेको
हेर्नु नै भएन मलाई, आमाको एक्सप्रेसन हेर्नु मन थियो, थोरै ढिलो आउनुभयो तर लास्टै हाँस्नु हुने रहेछ बुवा त, थोरै हाँस्नु भएन। ल
म त देखेर हाँस्नु हो भन्छु नि।
त्यही त अनि त्यति देख्ने बित्तिकै।
अघि लुगा दिएर हतार मैले हतार।
ल फाइनली आइपुग्यो गाइज। अब होइन डोको खाली भयो। ल
हाम्रो घर चाहिँ यस्तै छ, गाउँघरको घर।
मनिषा मिसको this is घर, ब्युटिफुल घर, ब्युटिफुल मान्छेको।
मेरो घर विशेष गरी यो घर मेरो यस्तै छ।
ल फाइनली आजको शनिबारको दिन त एकदम राम्रो तरिकाले बित्यो। ओके ल बाई भन्नु तपाईँ।
Bye bye.
Bye bye.
हेर्दै गर्नु होला। ल बिहान चारो खोजेको भ्लग अनि नेक्स्ट अब दिउँसो दाउरो खोजेको भ्लग हेरिसक्नुभयो तपाईँहरूले होइन। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ म थकित छु, रमाइलो भइरहेछ। एक्सप्रेसन सबैले मैले डोको बोकेको देखेर हाँसेको हाँसै गर्नुभयो, गलेको थिएँ मलाई नै हाँसै मात्र उठ्यो। ओके ल, thank you for watching. Okay, bye bye.